राधे राधे। आदरणीय भक्त सज्जन बिनहरू, यहाँहरू समक्ष सबैलाई राधे राधेको अभिवादन छ। र वास्तवमा यो जीवन बिताउने अथवा जिउनेको कुराहरूमा केही कुराहरू आज म बताउँदैछु। आदरणीय सज्जन, जीवन त आखिर केही होइन। यस जीवनमा जतिसुकै कमाए पनि, एकदम ऐस आराम मोज मस्ती मत गए पनि यो भौतिक शरीरलाई यहीँ छोडेर जानु पर्दछ। कसैले साथमा केही लाँदैन। जब आफ्नो मृत्युलाई अहिलेसम्म कसैले जित्न सकेको छैन आदरणीय सज्जनहरू। त्यसकारणले हामी जीवनमा कसरी जिउने त, जीवनमा कसरी यो जीवन बिताउने त, यी कुराहरू म यहाँहरूलाई छोटो जानकारी गराउँदछु। भगवान सूर्यनारायण यस धराधाम, यस पृथ्वीमा उहाँको प्रकाश सिँचिनुभन्दा अगाडि करिब करिब आधा घन्टा एक घन्टा अगाडि उठ्नु होला। किनभने त्यो बेला ब्रह्ममुहूर्त जुन देवताहरूको आगमन, देवताहरूको जाने आउने बेला भएको हुन्छ, त्यसमा उठ्दाखेरि आफ्नो आयु एकदम राम्रो हुन्छ। तपाईँको आयु जुन छ स्वस्थ छ, स्वस्थ हुन्छ, आयु चाहिँ को वृद्ध हुन्छ। र जब आँखा खुल्छ तब दुईटा हातलाई चाहिँ अगाडि राखेर स्तोत्र ढोग्नुहोला। त्यसलाई कराग्रे वसते लक्ष्मी कर सरस्वती करमूले त गोविन्दम प्रभाते कर दर्शनम। अब सबैले यही मन्त्रहरू लिएर यस हातलाई चाहिँ ढोगिदिनु होला, दुईटा हातलाई। त्यसपछि हामी जुन थलोमा उभिएका छौँ, जुन थलोमा हामीले सबै यस धरती मातासँग लिएका छौँ, यस धरती मातालाई सबभन्दा पहिले प्रणाम गर्नुपर्दछ। र यस गर्भगृहमा हामीले जति पनि कर्म गर्छौँ, असल कर्म खराब कर्म, ती सबै यहीँ सेचिएर बसेको हुन्छ। मैले बारम्बार भन्ने गरेको छु। पछि गएर त्यो सिचिमिरा जस्तो किरा हुन्छ, हो त्यसरी उम्रिन थाल्दछ। त्यसकारणले आदरणीय सज्जन, यो शब्दहरू पृथ्वीमा बाट नहट्ने हुँदाखेरि सबैलाई मिठो बोली, सदाचार बोली बोल्नु पर्दछ। अनि त्यसपछि आफ्नो बुजुर्गलाई, आफूलाई जसले जीवनमा केही गरेको छ, केही दिएको छ, अथवा आफ्नो अनुयायी भनौँ अथवा आफूभन्दा बढी उमेरको जो छ त्यसलाई प्रणाम गर्नु, मातापितालाई प्रणाम गर्नु। त्यो प्रणाम गर्दाखेरि के हुन्छ भनेदेखि आदरणीय सज्जनहरू, आफ्नो जुन अनिष्ट ग्रह मस्तकमा जो अनिष्ट ग्रहले घेरिएको हुन्छ, त्यो ग्रहहरू मस्तिष्क झुकाउँदाखेरि तल गिर्दछ। त्यसकारणले गर्दा जो पनि आपत्ति आइलाग्छ त्यसले रक्षा गर्दछ। अनि अब त्यसपछि आफ्नो इष्टदेव जसलाई मान्नुहुन्छ, नुहाइधुवाइ गरिसकेपछि आफ्नो इष्टदेव, आफ्नो राम कृष्ण नारायण अल्लाह जो जस्तो किसिमले मान्नुहुन्छ।
त्यस किसिमले आफ्नो धर्मलाई चाहिँ अनुसरण गरेर उनीहरूको पूजाआजा गर्नुहोला। र त्यसपछि आफ्नो रोजीरोटीतिर जुन परमात्माले दिएको कर्म छ त्यो कर्म गर्न थाल्नुहोला। र जो भगवानले पस्किएर दिएको छ त्यसैमा सन्तुष्ट गर्नुहोला। त्योभन्दा त्यसमा चित्त नबुझाएर फेरि सन्तुष्ट नभइकन कुनै कार्य गर्नुहुन्छ भने त्यो कार्य पुरा हुँदैन। किनभने तपाईलाई उस परमात्माले खटाएर दिइसकेको हुन्छ। अब कसैले तपाईलाई थपेर पनि थपिँदैन, बनाएर पनि बन्दैन। किनभने तपाईँको कर्ममा छ भने त्यो लडेर आउँछ, त्यो कहीँबाट चाहिँ फलेर आउँछ। तर अब कर्ममा छैन भने त्यो जतिसुकै टाउको फोडे पनि त्यो बन्दैन। त्यस कारणले गर्दाखेरि आफ्नो जुन कर्म छ त्यो कर्म सदाचारी भएर निभाउनु होला। सुख दुःख भनेको चर्खा हो, कहिले सुख कहिले दुःख यो परि नै रहन्छ। प्रत्येक प्राणीहरूलाई पिर त कहिले सुख कहिले दुःख र पिर पीडा पनि हुन्छ जीवनमा। आदरणीय सज्जनहरू, अब भगवानको नाम अनुसरण गर्नुपर्छ। किनभनेदेखि उस परमात्माले हामीलाई यस धराधाममा किन पठाए भनेदेखि हामी आमाको 9 महिना गर्भमा बसेर हे परमात्मा, हे परमेश्वर, हे ईश्वर, यस भवसागरबाट पार गर्यो भने म उहाँ गएपछि हजुरको गुणगान गर्नेछु, हजुरको कीर्तन गर्नेछु, हजुरको भजन गर्नेछु भनेर दिनरात चाहिँ भगवानलाई पुकार्दछ जीवले। तब जब गर्भबाट निस्केर च्या भन्ने बित्तिकै सबै कुरा स्वाहा हुन्छ। त्यस कारणले गर्दाखेरि आदरणीय सज्जनहरू, यो कुरालाई मनन गरेर गर्नुहोला। समय दुई दिन की चाँद फेरि अँधेरी रात भन्ने एउटा हिन्दीमा उखान छ। यो केही पनि होइन, यो मायाको चाहिँ जो जालो छ, मायाको जुन यसलाई घेरिएको छ, त्यो भित्र रहेर रमाउनुभन्दा त्यसबाट च्यातेर बाहिर निस्केर हेर्नु सबभन्दा कल्याण हुनेछ। अब सबभन्दा ठुलो कुरो के भनेदेखि अरू केही गर्न नसके पनि मनले भने पनि, मनले भए पनि उस परमात्मालाई अगाडि सारेर हेर्नुहोस्। अब कति ठाउँमा प्रेमानन्द महाराजजीले पनि भन्नुभएछ, कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमः। यो मन्त्र गरेर हिँडे पनि हुन्छ। कहीँ जानु छ भने यो मन्त्र उच्चारण गरेर हिँड्दा पनि भयो। अथवा विपत्ति केही आउँछ भने शरणागत दीनार्थ परित्राणं परायणे सर्वस्यार्तिहरे देवी नारायणी नमस्तुते भन्दा पनि भयो। अब जे इच्छा लाग्छ तपाईलाई त्यो गर्नुहोला। सदा भवानी दाहिने गौरी पुत्र गणेश तीनौ देव रक्षा गरे ब्रह्मा विष्णु महेश, यो भन्दा पनि भयो। भगवानको कीर्तन नाउँ उच्चारण गरिरहनुहोला र भगवानलाई पछ्याउनुहोला, उसले तपाईलाई अवश्य रक्षा गर्छ भन्दै आज म यहाँहरूको समक्ष यहाँहरूबाट बिदा हुन लागिरहेको छु। आदरणीय सज्जन, यहाँहरूको दिन राम्रो होस्, सुखमय होस्, सबैको चाहिँ सुखपूर्वक बाँच्नुहोस् र उस परमात्मा उस भगवानलाई चाहिँ कहिले पनि नबिर्सिनुहोस्, कहिले पनि नभुल्नुहोस् र सदा सर्वदा उहाँबाट विमुख नहुनु। जब विमुख हुनुहुन्छ तपाईँ बस्नुहुन्छ। त्यस कारणले उस परमात्मालाई सदा सर्वदा पुकार्नुहोला भन्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। राधे।